उपस्थित हुनुभएका इसाई मित्रहरू, अरू धर्मावलम्बी मित्रहरू सबैजनालाई नमस्कार छ। जय मसीह। हुन त अब मरो परेको र ठाउँमा ढोकभेट नगर्नु भन्छन् होइन, उहिले त्यस्तो प्रचलन थियो। तर हामी चाहिँ यो कुरा गर्छौँ किनभने हाम्रो एउटा भेट्ने आशा छ, एउटा विश्वास छ, त्यसकारण। र धर्मशास्त्रले यसरी भन्दछ, उपदेशक भन्ने किताबको 3 अध्यायको 2 पदमा लेखिएको छ, जन्मने एउटा समय छ, मर्ने पनि एउटा समय छ। बिना समय कसैको काल आउँदैन, बिना परमेश्वरले ठहराएको समय कोही पनि जाँदैन। त्यसकारण हामी त्यसरी जान पर्दछ। र साँच्चै नै हाम्रो थुलुङ परिवार र हाम्रो चामलिङ परिवारमा दोहोरो सैनो छ। यतापट्टि पनि नाता थुलुङपट्टि पनि छन्, यतापट्टि चामलिङपट्टि पनि अब नाति नातेर भक्कुर भक्रोल छन्। यसकारण हाम्रो दोहोरो नातो छ। र अनि स्थानीय पास्टरहरू यहाँ दुईजना हुनुहुन्छ, मैले नै अभिषेक गरेको थिएँ पहिला है। र अरू पनि यहाँ थुप्रै पास्टर साहबहरू यहाँ आउनुभएको छ। तर मलाई यो सौभाग्य मिल्यो आफ्नो सम्धिनीको मृत संस्कारमा अलि केही कुराहरू बोल्नलाई यो अवसर मिलेको छ। नातिसँग काठमाडौँ हिँडेपछि थाहा भयो र हामीले सम्पर्क गरिबस्यौँ र घरै आउनुहोस् न, अनि नातिनी पनातिनी पनि थिए, अनि यहाँ आउनुपर्ने त्यो पनि लिएर जानुहोस् भन्दाखेरिमा नातिले रिचर्डले अलिक असहज छ भने त्यसपछि हामीले कुरा बज्यौँ, माथि नै हामी आउँछौँ दमक चोकमा। र हिजो बेलुकी 6 बजे चाहिँ हामीले दमक चोकमा भेटेका थियौँ उहाँलाई। उहाँ अलिकति सकसमै हुनुहुन्थ्यो, अनि बोलाएको यसो हल्लाएको थाहा पनि पाउन, तर हामीले प्रार्थना गऱ्यौँ त्यहाँ, प्रभु उहाँको समय ऊ सकिएको हो भने, समय आइपुगेको, मृत्युको समय आइपुगेको हो भने तपाईँले उहाँलाई सरक्कै लैजानुहोस्, दुःख नहोस्। तर अझै उहाँको उमेर पुगेको छैन र अझै केही बाँच्नुपर्छ भने तपाईँले उहाँलाई निको पारिदिनुहोस्। हाम्रो यही प्रार्थना थियो। प्रार्थनापछि मलाई थाहा भयो उहाँ यो घरमा परिवारसँग भेट्ने मात्रै हुन्, अनि उहाँ को प्राण जानेछ उहाँ भनिकन मैले थाहा गरेँ। र साँच्चै नै एकछिनमा त नातिनीले फोन गरिन्, बजु त जानुभयो। अब हामी यहाँ आएका छौँ यो कुराको लागि यहाँ रुनु धुनु आदि कुराहरू गरेर पनि केही हुनेवाला होइन। र हामीलाई रुने कराउने चिच्याउने कुरा पनि सिकाउँदैन बाइबलले, किनभने परमेश्वरको वचनले, धर्मशास्त्र, पवित्र धर्मशास्त्र बाइबलले हामीलाई सान्त्वना दिँदछ। र सान्त्वना चाहिँ परमेश्वरको वचन सुनेर हामीले आफैले आफैलाई सान्त्वना दिनुपर्छ। हामीहरू आएर ओ नरु नरु किन शोक गरेको भनेर रोइरहेको मान्छेलाई शान्त बनाउन सक्दैनौँ, तर परमेश्वरको वचनले मात्रै सक्दछ। यसकारण यहाँ यसो भनिएको छ, उपदेशक 7 अध्यायमा, असल नाउँ अति सुगन्धित अत्तरभन्दा असल हुन्छ रे। असल नाउँ, राम्रो नाउँ। अनि आज मानिसले यो संसारमा बाँचुन्जेल असल नाउँ कमाउनुपर्छ, राम्रो काम गरेर कमसेकम सिधा भएर सिधा प्रकारले चलेर पनि हामी नाम कमाउन सक्छौँ। कस्तो इमान्दार, कस्तो सिधा व्यवहार भन्ने कुराहरू। अनि त्यो चाहिँ असल नाउँ चाहिँ सुगन्धित अत्तर जस्तो, हामी अत्तर छर्केर हिँड्छौँ नि त, फुस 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 बाटैमा गनाउँदै। अनि त्यस्तै असल नाउँ चल्दछ। र उहाँहरूले विश्वास गर्दा सबैभन्दा पहिलो चाहिँ परिवारको हाम्रो पास्टर जयकुमार राईले विश्वास गर्नुभएको हो। त्यो चाहिँ हाम्रो मण्डलीको आँप झोलाको बमबहादुर राईबाट उहाँहरूको भान्जा भएको हुनाले उहाँ आउँदाखेरिमा 2033 सालको क्रिसमसमा उहाँ सुन्न आउनु भएको थियो। कस्तो हुन्छ क्रिसमस हेर्न आउनु भएको थियो। उहाँले सुन्नुभयो, हेर्नुभयो, फर्केर आएपछि डिलिराज, पास्टर डिलिराज चामलिङ जो स्वर्गवास भइसक्नुभयो, उहाँले प्रभुलाई पाउनुभयो। यसरी यो फ्यामिलीमा चामलिङ परिवारमा प्रभुको सुसमाचार आयो र आज धेरै जाति समूहले पनि प्रभुलाई पाउन सक्नुभयो। त्यसकारण मृत्युको दिन जन्मेको दिनभन्दा उत्तम अरे। खै कस्तो उल्टो कुरा गरे जस्तो लाग्छ है। मृत्युको दिन चाहिँ जन्मेको दिनभन्दा उत्तम अरे। कसरी होला? एउटा मान्छे, एउटा नानी आमाले जब 10 महिना पुगेपछि जन्माउँछिन्, त्यो नानीले चाहिँ यो संसार जन्मेपछि संसारका दुःख सुख, गर्मी ठन्डी, सबै रोग व्याधा का कुरा, अभाव घटी, नाङ्गोपन सबै कुरा बिहोर्नुपर्छ। घरका औका छ भने त राम्रै होला, औका छैन भने त सुत्केरी उठाउने पनि हुँदैन। मेरो हजुरआमाले भन्थे, होइन यो कालीकी आमा बिढङ्गको सुत्केरी भएर भनेर कुखुरा खोजिहुन्थ्यो अरे, घिउ खोजिहुन्थ्यो अरे। अनि हाम्रो बज्यूले तेरो ढङ्ग छैन, तेरो बुढी 10-10 महिनासम्म भुँडी भक्तखेरि सुत्केरी हुन्छ भनेर थाहा थिएन, घिउ खोजेनस्, भाले खोजेनस्, चामल खोजेनस् भनेर हप्काउनु भयो अरे क्या। अनि त्यो त उसको टुङ्गो हो नि त। त्यसले गर्दाखेरिमा एउटा जन्मनेले यो संसारको सबै बिहोर्नुपर्छ। तर जसले यो संसारमा जन्माउँछ, यो संसार देख्छ, यो संसार भोग्छ, अनि जसले यो संसारमै जन्मेको छैन, संसार देख्न पनि पाउँदैन, भोग्न पनि पाउँदैन है। यसकारण मरेको दिन किन रमाउँछ अरे एउटा जातिहरू भन्दाखेरिमा, अब त चाहिँ यो संसारबाट बिदा भइस्, अब तँलाई घामले पनि पोल्दैन, जाडोले पनि चेल्दैन, भोक पनि अब लाग्दैन, तिर्खा पनि लाग्दैन, अब सुत्नु घाम निद्राको कुरा, बाहिरको कुरा, यी संसारको कुरालाई अब तँलाई छुँदैन। त जहाँ छस् त्यहाँ असल छ। यसकारण तिनीहरू रुँदैन अरे, रमाउँछ अरे के। अनि हामी पनि यहाँ भजनहरू गाउँदाखेरि अप्ठ्यारो अप्ठ्यारो लाग्यो होला कि। यिन त जन्मँदा पनि भजनै आउँछ, बिहा गर्दा पनि भजनै आउँछ, सुत्केरी चोखाउँदा पनि भजनै आउँछ, अनि मर्दा पनि भजनै आउँछ जस्तो लाग्ला असुदो। तर मुख्य कुरो चाहिँ के हो भनेदेखि हाम्रो सम्धि हिसाबले अनि सम्धिहरू जो पहिले गइसक्नुभयो उहाँहरूले प्रभु येशूलाई धेरै वर्ष अगाडि नै विश्वास गर्नुभयो, भरोसा गर्नुभयो, उहाँमाथि आस्था राख्नुभयो। त्यस कारणले गर्दाखेरिमा किन आस्था राखे त भन्दाखेरिमा अघि नै हाम्रो सञ्चालक बाबुले भन्नुभयो, संसारमा पापको कारण सृष्टिको पहिलो मानिसले पाप गरेको कारण मानिसहरूमा मृत्यु आयो, नभए मानिसलाई अजम्बरी बनाएको हो। तर तिनीहरूले जाँचमा असफल भए र मृत्यु आयो। मृत्युले सबै मान्छेमाथि राज्य गर्छ। एउटै तिनै आदम र हवाको सन्तानबाट हामी यति आज कोही नाक चुचे, कोही नाक नेप्टे, कोही पुड्के जिलिगान्टे, कोही अल्गा, अनि खाल खालका, कोही कालो, कोही सेतो, कोही गोरो, खाल खालका मान्छे भयो। तर एउटै सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ अनि उहाँले नै हामीहरूलाई बनाउनु भयो। अनि कति अचम्म लाग्छ है, यो भाइ र म फरक छ, उहाँ र म फरक छ, हामी सबै फरक छौँ। किनभने परमेश्वर यस्तो अचम्मको हुनुहुन्छ, उहाँले हामीलाई फरक फरक रङ्गहरू बनाउनु, फरक फरक अनुहारहरू बनाउनु भयो, आकृतिहरू बनाउनु भयो, फरक फरक बुद्धिका कुराहरू दिनुभयो, ज्ञानका कुराहरू दिनुभयो। यसकारण हामी फरक भयौँ। तर मुख्य कुरो चाहिँ येशूलाई चिन्न आवश्यक छ। अनि हामी पापमा डुबेकाहरूलाई, हामी पापमा मरिरहेकाहरूलाई, हामी मरणशील जीवनमा भएकोहरूलाई फेरि हामीलाई नयाँ जीवनमा परिवर्तन गर्नलाई परमेश्वरले आफ्नो पुत्र येशूलाई आजभन्दा 2021 वर्ष अगाडि, सन् इस्वी सम्वत 2021 वर्ष अगाडि येशू यो संसारमा आउनुभयो र उहाँले आश्चर्यपूर्ण काम गर्नुभयो। मरेकोलाई जिउँदो बनाउनु, भूतात्मालाई निकाल्नुभयो, कोरियोलाई शुद्ध गर्नुभयो, बैराले सुन्न सक्ने, अन्धाले देख्न सक्ने, बोक्नाहरू बोल्न सक्ने अचम्मका कामहरू गर्नुभयो। आँधी बतासलाई रोक्नुभयो अनि उहाँको आज्ञालाई सबै कुराले माने अनि मरेकाहरूलाई बिउताउनु भयो। उहाँ त्यस्तो प्रभुले काम गर्नुभयो। त्यसकारण त्यस बेलाका शासकहरूले, त्यस बेलाका गण्यमान्यहरूले अनि उहाँलाई डाहा गरेर क्रुसमा टाँगेर मारिदिए। यहाँ क्रुस राखिएको छ, ठाडो काठ र तेर्सो। ठाडो काठले चाहिँ मानिस र परमेश्वरको छुटेको सम्बन्ध फेरि जोड्नको लागि ठाडो क्रुस, अनि तेर्सोले चाहिँ, अनि तेर्सो काठले चाहिँ हामी जाति जातिहरू वैमनस्यका कुराहरू, तेरा र मेरा कुरा, त ठुला र म ठुलाका कुराहरूले विविधतामा बाँडेको थियो। तर परमेश्वरले हामीलाई आफ्नै क्रुसद्वारा मिलापमा ल्याउनु भयो। गलाती को पत्रमा भन्दछ, तिमीहरूले एक समयमा पापमा मरेका थियौ, तर ख्रीष्ट येशूले तिमीलाई क्रुसद्वारा मिलापमा ल्याउनु भयो। अनि आज कोही ठुलो छैन, कोही सानो छैन, अनि हाम्रो लागि सबै समान छ। यसकारण परमेश्वरलाई महिमा भएको होस्। यसकारण किनभने रोमी 3:23 भन्छ, पापको ज्याला मृत्यु हो, पापको ज्याला मृत्यु हो। पापले काम गरेपछि मान्छेले ज्याला पाउँछ नि, होइन त? खाडीतिर मुलुकमा गएपछि तलब पाउँछ ड्याम्मै, र त हामी जान्छौँ नि। अनि त्यसै नै पाप गरेपछि पापको ज्याला मृत्यु, तर परमेश्वरको अनुग्रहको वरदान 6:23 पदमा भन्छ, परमेश्वरको अनुग्रहको वरदान प्रभु येशू ख्रीष्टमा अनन्त जीवन, येशू ख्रीष्टमा अनन्त जीवन। यस कारणले त्यो जीवन हामीलाई दिनलाई येशूले आफैलाई पाप बलि बनाउनु भयो, आफैलाई पाप बलि बनाउनु भयो। उहाँ मारिनु भयो, गाडिनु भयो, 3 दिनमा बौरी उठ्नुभयो र 40 दिनपछि, 40 दिनसम्म आफ्नो चेलाहरूसँग बसेर उहाँ स्वर्ग उचालिएर जानुभयो। र अब निकट भविष्यमा फेरि उहाँ बादलको तहसम्म ओर्लनु हुनेछ। यस कारणले गर्दाखेरिमा आज जतिले उहाँलाई विश्वास गर्छन् उहाँले तिनीहरूलाई अनन्त जीवन हुन्छ। जतिले विश्वास गरेर उहाँलाई ग्रहण गर्छन् तिनीहरूलाई परमेश्वरका सन्तान हुने हक दिनुभयो। अरे कामी दमाई छेत्री बाहुन राईका सन्तानहरू परमेश्वरका सन्तान आत्मिकी रूपले हामी यसरी प्राप्त गर्दछौँ। यस कारणले गर्दाखेरिमा यहाँ अरू म पढ्छु। जीवित मानिसले यो कुरा हृदयमा जानिराख्नुपर्छ कि मृत्यु सबै मानिसहरूको अन्तिम दशा हो। जान्नु पर्यो नि, क्रिस्चियन मात्रै मर्दैन, हिन्दू पनि मर्छ, हिन्दू मात्रै मर्दैन, बौद्ध पनि, बुद्धिस्टहरू मर्छ, बुद्धिस्ट मात्रै मर्दैन, मुस्लिम पनि मर्छ, सबै जाति हामी मर्छौँ। त नमर्ने जीवन चाहिँ कहाँ छ त भन्ने कुरा चाहिँ येशू प्रभुमा, जसले हाम्रो पापको निम्ति मरिदिनु भयो, हाम्रो पाप बलि भइदिनु भयो र उहाँले हामीलाई अनि मृत्युबाट जीवन दिनलाई नै येशू मरेकाहरू मध्येमा जेठो हुनुहुन्छ, उहाँ पहिलो हुनुहुन्छ। कुनै मानिस यो संसारमा जन्मेका मानिसहरू चाहे जलाएका होस्, चाहे हामी गाडेका हौँ, विभिन्न प्रचलन छ, तर तिनीहरू कोही पनि बौरी उठेका छैनन्। तर येशू मात्रै बौरी उठ्नु भएको छ। यस कारणले हामीले येशूमा विश्वास त्यसकारण गर्छौँ कि उहाँले हामीलाई त्यसरी नै परमेश्वरले येशू ख्रीष्टमा हामीलाई पनि ल्याउनु हुनेछ, मृत्युबाट जीवनमा परिवर्तन गर्नुहुनेछ। जसरी जुसुल किरा जीवन छउन्जेल सागसब्जी मजाले खान्छ, तर बुढो भएपछि एउटा कुना गएर खुसरुक्कै बस्छ, अनि काँडाहरू झर्छन्, अनि बुढो झुसुल किरा मर्छ, होइन र? झुसुल किरा कस्तो नि, अरू बेला गाउँमा छुयो भने सिलाएर बत्ती। मलाई पहाडमा गोठमा सोधेको त्यो खिर्रोको रुखमा हुने यत्रो लामो लामो काँडा भएको यहाँबाट पसेछ। बाफ्रे, रातभरि कनाउँदा भएन भने हाल सुत्न गएको छु जेठमा। अनि मलाई अनुभव छ, साह्रो पोल्छ त्यस्तो झुसुल किरा। तर त्यही झुसुल किरा पोको परेर त्यो रौँहरू झरेर काँडाहरू झरेर भित्रबाट फेरि लार्भा प्युपा र वयस्क हुँदा चाहिँ सुन्दर पुतली स्वात्तै दुलो पारेर पछि निस्कन्छ। हालेलुया। एउटा नाथे झुसुल किरालाई पुतली बनाउन सक्नुहुन्छ भने हामी जस्तो सुन्दर मानिस, उहाँको स्वरमा बनेको मानिसहरूलाई हाम्रो आत्मालाई सुन्दर बनाउन सक्नुहुन्छ, उहाँले बौरी उठाउन सक्नुहुन्छ। यसकारण यो आशामा येशूमा विश्वास गर्नेहरू मरे तापनि बौरी उठ्नेछन्। यस आशामा हामीहरूले यसरी धर्मशास्त्रद्वारा हामी यी कुराहरू गर्दछौँ। हाँसी अफसोस, हाँसीभन्दा अफसोस अझ असल हो, किनकि शोकित अनुहार हृदयको लागि ठिक हो छ। बुद्धिमानको मन शोकको घरमा हुन्छ, तर मूर्खको मन चाहिँ चैनको घरमा हुन्छ। यो तमासा पनि मैले देखेँ। आमा मृत्यु भएर आमाको अनि मलामीले लास गर्ने काम गरिराखेको छ। छोरो चाहिँ भर्खरै विदेशबाट आएको, तलतिर होटलमा बसेर सुकुटी खाइराखेको छ गर्गति। यो संसार विचित्रकै छ है। कतिलाई आमा बाउको वास्तै पनि छैन, कतिलाई आफन्त मानिसको वास्तै छैन, कतिले जीवन र मुक्तिको कुरा नै के अरे ख्याल गरेका छैनन्। यसकारण हामी जीवित छँदै नै हामीले ख्रीष्ट येशूलाई विश्वास गर्नुपर्छ। यसकारण फेरि अर्को जग्गामा भनिएको छ, अर्को जग्गामा भनिएको छ, यसकारण हामी संसारमा छँदा, हामी जीवित हुँदा, हाम्रो उमेर हुँदा नै हामीले ख्रीष्ट येशूलाई विश्वास गर्न आवश्यक छ। यी सबै हुनभन्दा अघि नै उहाँको सम्झना गर, तब मानिस आफ्नो अनन्तको घरमा जानेछ, तर मलामीहरू गल्लीका यताउता लाग्नेछन्। यहाँ भेला भयौँ, अहिले यो दफनाइसकेपछि हामी आफ्ना आफ्नै घरतिर लाग्छौँ है, होइन र? तर के भन्छ भने यहाँ हामी सबैले उद्धार पाएको, सबै स्वर्ग जानु भन्नु त स्वर्गै जान्छु भन्छौँ होला, स्वर्ग जानेवाला छैनौँ। यस कारणले गर्दाखेरिमा मुक्तिदातालाई स्वीकार गर्न एकदमै आवश्यक छ। त्यो मानिस जसले परमेश्वरको सम्झना गर्छ, सम्झना गरेको छ र जसले विश्वास गरेको छ, त्यो मान्छे चाहिँ आफ्नो अनन्तको घरमा जानेछ। अनन्तको घरमा, जसको अन्त नै हुँदैन, जसको सकिँदै सकिँदैन, नसकिने त्यस्तो जीवनमा पाएर अनन्त घरमा। यो चाहिँ आत्माको कुरा हो है। र हामी मलामी हुनेहरू पनि एक दिन मर्छौँ, तर आज त एकछिनमा छुट्छौँ। जमिनबाट आएको धुलो जमिनमै फर्कन अघि, आत्मा दिने परमेश्वर कहाँ आत्मा जान अघि उहाँकै सम्झना गर है। यहाँ बडो राम्रो छ नि, होइन? जमिनबाट, धुलोबाट जमिनमै फर्कन, हामी धुलोबाट बनाएका थियौँ, धुलोमै हामी फर्कन छौँ, जमिनमै फर्कन्छौँ, चाहे डढाएर होस् चाहे गाडेर होस्, हामी माटो नै हुन्छौँ। तर आत्मा दिने परमेश्वर कहाँ आत्मा जान अघि उहाँकै सम्झना गर। हाम्रो आत्मा उहाँसँग जानलाई। यहाँ त शरीर मात्रै मरेको छ, हाम्रो सम्धिनी आमाको उहाँको शरीर मात्रै मरेको छ, तर उहाँको आत्मा हिजो 8 बजीतिर छुट्यो। उहाँको आत्मा त आत्माले छोड्यो। हामी मानिससँग तिनवटा कुरा हुन्छ, आत्मा, शरीर, प्राण, तिनवटा कुरा। अनि शरीर छ, शरीरभित्र प्राण हुन्छ। प्राण त सुँगुर कुखुरा गाई गोरुको पनि हुन्छ नि, होइन र? तर आत्मा हुँदैन। त्यस कारणले गर्दाखेरिमा उसले मानिसले गरे जस्तो व्यवहार गर्न जान्दैन। तर हामीसँग आत्मा पनि छ। जब आत्माले छोड्दछ प्राण पनि जान्छ, प्राण जान्छ तब मुर्दा हुन्छ। उहाँ दमकमा 6 बजीतिर हेर्दाखेरि उहाँ जीवितै हुनुहुन्थ्यो, सास फेर्दै हुनुहुन्थ्यो, बोल्न चाहिँ बोल्नु भएन, चल्नु भयो, हामीले हेऱ्यौँ। त्यति बेला ठिकै थियो। तर यहाँ आइसक्दा उहाँको आत्माले छोडिदियो, प्राण पनि गयो र मुर्दा भयो। यसका मुर्दालाई संस्कार गर्नुपर्छ। यसकारण 100 भाइ छोरा छोरीहरू भए तापनि यदि मृत अवस्थामा मृत संस्कार गर्ने कोही पनि भएन भने त्यसको दशा त बरु गर्भमा तुहेको बालकको दशा राम्रो हुन्छ। यही उपदेशकमै छ। यसकारण यो त राम्रो कुरो। अनि नातिहरू छोराहरू टाढा टाढा आउनुभयो, अनि आफन्तहरू सबै आउनुभएको छ, हामीहरू पनि आएका छौँ, यस इलाकाका मानिसहरू पनि आएका छौँ। यसकारण हाम्रो उपस्थिति हामीले केही भन्नु पर्दैन। धर्मशास्त्रले नि यो कुरा भनेको छ। तर हामी सोचौँ, जसले येशूलाई विश्वास गरेका छैनौँ, के म मरेपछि स्वर्ग जान्छु? के मेरो परिवारले स्वर्ग गयो भनेर विश्वास गर्न सक्छ? के मैले उद्धार र मुक्ति पाएको छु? के मेरो पाप क्षमा भएको छ? सबैभन्दा घिन लाग्दो कुरा पाप हो। परमेश्वरले हामी सबैलाई माया गर्नुहुन्छ। हामी सबैलाई कसैलाई घटी कमी नगरिकन उहाँले प्रेम गर्नुहुन्छ र हामीलाई जीवन पाओस् भनेर नै येशू सबैजनाको लागि मर्नु भएको हो। अनि तर हामी कतिजनाले येशूलाई विश्वास गर्छौँ, कतिजनाले गर्दैनौँ। कुरो चाहिँ यहाँनिर अडिकेको छ। यसकारण आज समय हुँदा नै हामीले येशूलाई चिन्नु आवश्यक छ, चिन्न आवश्यक छ। यसकारण अब एक जग्गा म पढिदिन चाहन्छु। हाम्रो इसाई धर्मावलम्बीहरूको विश्वास यस्तो छ। अन्य धर्मावलम्बीहरूको धेरै प्रकारको विचारहरू फरक छ, तर त्यो वेदमा छ कि छैन या कथाइ मात्रै भनेका हुन् कि होइन, तर बाइबल धर्मशास्त्र जो शब्द शब्द परमेश्वरको वचन पुरा हुनेछ। यसकारणले यो कुरालाई हामीले ख्याल गर्न पर्दछ। यसकारण पहिलो थेसलोनिकीको पत्र 3 अध्यायमा हामी 4 अध्यायमा यस्तो कुरा पाउँछौँ। हेर्नुहोस् है त, हाम्रो आशा के छ त? तर भाइ हो, सुति गएकाहरूका विषयमा तिमीहरू अजान बस भन्ने म इच्छा गर्दिन। तिमीहरू आशा नहुने मानिसहरू जस्ता शोक गर्नु नपरोस्। आशा नहुनेहरू भनेको विश्वास गर्नु नभएकाहरूको। तर हामी विश्वास गर्छौँ कि उहाँमा येशूमा मुक्ति र उद्धार छ भन्ने कुरालाई स्वीकार गरेका छौँ। यसकारणले उनीहरूको लागि एउटा आशा छ, त्यो चाहिँ हो उनका आत्मा चाहिँ सिधै स्वर्गमा जानेछ। परमेश्वरले आफ्नो ठाउँमा लानुहुनेछ। यसकारण यो कुरालाई ख्याल गर्नु आवश्यकता छ। मैले अघि भने पाप, मान्छेले भन्छन् पापको कुरा गर्यो भने खै मैले त त्यस्तो पाप गरेको छैन, कसैले मारेको पनि छैन, कसैको स्वास्नी लगिदिए पनि छैन, कसैको चोरी गरेको पनि छैन, के अरे नरम हत्याहरू गरेकै छैन भनेर भन्दछन्। त्यो त फल मात्रै हो नि, पापको फल मात्रै हो। त्यो चाहिँ देखिन्छ, मान्छे मारे पनि देखिन्छ, गाई मारे पनि देखिन्छ, झुट गऱ्यो भने जान्छ, जालसाजी गऱ्यो भने देखिन्छ नि। त्यो देखिने कर्महरू हुन्। त मानिसको बारेमा परमेश्वरको वचनले के भन्छ भने मानिसले मनले सोचेर, वचन बोलेर प्याच्चै भन्ने मान्छेले धेरैले अर्कोलाई घोच्छ क्या। मन, वचन, कर्म गरेर, हेराई, बोलाई, सोचाइ, हेरेर पाप गर्ने कुरा, बोलेर पाप गर्ने कुरा, सोचेर पनि पाप हुन्छ। तर यस्तो कुरा चाहिँ हामीलाई थाहा हुँदैन है। प्रभु येशूले भन्नुभयो, कुनै केटी मान्छेलाई कुनै पुरुषले नराम्रो धारणाले विचार गर्यो भने उसले उसको विरुद्धमा अघि नै पाप गरिसकेका छ। हामीले त बलात्कार गरेपछि यदि घिसाएपछि मात्रै पाप भयो भन्छौँ भने कानुनको त्यो खोज्छौँ। तर स्वर्गीय परमेश्वरको नीतिले चाहिँ विचार गरेर सोचेका कुराहरू पनि उहाँले खोज्नुहुन्छ। यसकारणले अब को धर्मी छ त? कोही सोचाइमा गल्ती नगर्ने कोही हुनुहुन्छ? कोही बोलेर गल्ती नगर्ने कोही हुनुहुन्छ? कोही गरेर काम गल्ती गर्ने नगर्ने मान्छे हुनुहुन्छ? छैन। हामी हरेकले नै हामी गल्ती गरेका छौँ। यसकारण पापबाट उद्धार र मुक्ति पाउन आवश्यक छ। यसकारण प्रभुमा मर्नेहरू हामी मृत्यु भयो भन्छौँ उहाँ को लागि। तर बाइबलले भन्छ सुती गएकाहरू, सुती गएकाहरू। यस कारणले गर्दाखेरि सुतेकाहरूको लागि राम्रो मृत संस्कार हुनुपर्छ। चाहे गाडेर होस्, चाहे आगोमा जलाएर होस्, त्यसो सत्कर्म हुनुपर्छ। तर बाइबलमा गाड्ने कुरालाई समर्थन गरेको छ। र प्रभुको वचनद्वारा हामी तिमीहरूलाई घोषणा गर्दछौँ कि हामी जो जीवित छौँ प्रभुको आगमनसम्म बाँचिरहन्छौँ, सुती गएकाहरूलाई कुनै किसिमले उछिन्ने छैन। यसरी चिहानमा राखिएकाहरूलाई यसरी जिउँदो भएकाहरूले हामी अगाडि उछिनेर जान पाउँदैनौँ। परमेश्वरले एउटा ठाउँ राखिदिनु भएको छ, स्पेस राखिदिनु भएको छ, उहाँहरू बौरी उठ्नेछ। सायद बेलायतमा मरेको छ, उहीँ के अरे गाडेको होला, अथवा उहाँ जडाएर यहाँ खरन ल्याएर चिहानमा राखेको होला, सायद खोलाधारमा गाडेको खोलाले वर्षामा स्वात्तै बगाइ लग्यो होला, हड्डीहरू त कहाँ पुगे पुगे नि। तर प्रभुको दिनमा ती सबै कुराहरू भेटिनेछन्। कुनै अन्तर संस्कारका कुराहरूले, अन्तर्जातिका कुराहरूले, अन्तर्देशका कुराहरूले त्यसलाई बाधा गर्ने छैन। यसकारण किनकि प्रभु स्वयं हुकुमको गर्जनसित प्रधान दूतहरूको आवाज र परमेश्वर तुरैको स्वरसित स्वर्गबाट ओर्लनु हुनेछ, स्वर्गबाट ओर्लनु हुनेछ। ख्रीष्टमा मरेकाहरूलाई पहिलो पहिले बौरी उठ्नेछन्। तब हामी बाँचिरहेका र छोडिएका प्रभुलाई आकाशमा भेट्नलाई तिनीको साथसाथै बादलमा जानेछौँ। यसरी सधैँ प्रभुसँगै हुनेछौँ। त यहाँ एउटा रहस्यको कुरो चाहिँ के आयो भनेदेखि तुरही बज्ने रहेछ, प्रधान दूतको ठुलो आवाज, आओ ए सन्त हो तिमीहरू आओ। अनि तुरही बडो गर्जनसँग बज्ने रहेछ। पृथ्वी त गोलो छ, वल्लो छेउदेखि पल्लो छेउ तल माथि सबैतिर त्यो सुनिनेछ। अनि सन्तहरूको जो चुयानमा सुतिरहेका छन् उनीहरूको लासहरू उठ्नेछन्। आगोले पोलेकाहरू फिर्ता आउनेछ, खरैले फिर्ता फर्ता दिनेछ। पानीमा डुबेकाहरू पानीले फिर्ता दिनेछ। जमिनले पचाएकाहरू सबै जमिनले फिर्ता दिनेछ। हाडखोडहरू बगाएर छरस्ट भएकाहरू हाडहरू एकसँग हतार गरेका जोडिनेछन्। अनि नसाले घेरी बेरिनेछ, मासुले भरिनेछ, छालाले भरिनेछ। र हाम्रो आत्माहरू जो छोडेर गयो त्यो आत्मा फेरि आएर त्यहाँ बस्नेछ र अनि जीवित हुनेछ। सशरीर अहिले हामी जसरी बाँचेका छौँ त्यसरी नै मर्नेहरूले पनि त्यो जीवन फेरि पाउनेछन् र महिमित शरीर पाउनेछन्। फेरि त्योलाई कुनै कुराले छेक्न सक्दैन। तर हामी बाँचिरहेकाहरू के हुनेछ त्यस दिन? उहाँहरूको चाहिँ परिवर्तन हुनेछ। आँखा झिमिक गरिसक्दा हाम्रो रूप परिवर्तन हुनेछ। बाइबलले भन्छ रगत र मासु स्वर्गको लागि यो ग्रहण योग्य हुने छैन। त्यसकारणले गर्दाखेरिमा हाम्रो परिवर्तित हुनुपर्ने कुराहरू, बदलाव हुनुपर्ने कुराहरू आवश्यकता छ। यसकारण जीवित सन्तहरू त्यस दिन उनीहरूको रूप परिवर्तन हुनेछ, मरेकाहरूले शरीर प्राप्त गर्नेछन् र हामी शरीरमा र आत्मामा नै जिएर हामी स्वर्गमा हुनेछौँ। परमेश्वरले स्वर्गमा उहाँका स्वर्गदूतहरू छन्, तर परमेश्वरले चाहनुहुन्छ मानिसहरूसँगै बसोबास गर्न चाहनुहुन्छ। सृष्टिको सुरुवातमा उत्पत्ति 3:2 अध्यायमा हेर्दाखेरिमा परमेश्वर आउनुहुन्थ्यो पृथ्वीमा, अनि आदम र हवासँग बस्नुहुन्थ्यो, गफिनुहुन्थ्यो, फेरि स्वर्गमा जानुहुन्थ्यो। तर जब उनीहरूले पाप गरे फेरि त्यो क्रम रोकियो र त्यो सम्बन्ध टुट्यो। अब त्यो सम्बन्ध येशू ख्रीष्टद्वारा उहाँले जोड्नु भएको छ। यसर्थ उहाँले त आफ्नो विश्वासलाई प्रमाणित गरिसक्नुभयो, उहाँले विश्वासमा बाँचिसक्नुभयो, उहाँ असल नारी हुनुहुन्थ्यो र उहाँका छोराछोरीहरू, उहाँका नाति नातिनाहरूले के गर्ने त? अब बजु जस्तै विश्वासयोग्य हुने, बाजे जस्तै विश्वासयोग्य हुने, उहाँलाई म जान्दछु, उहाँहरू सिधा सादा र उहाँहरू सच्चरित्रका हुनुहुन्थ्यो। यसकारण त्यसरी नै आज हामीहरूले सिक्नुपर्ने कुराहरू, हामी समाजका मान्छेहरूले सिक्नुपर्ने कुराहरू, परिवारका सदस्यहरूले सिक्नुपर्ने कुराहरू, आफन्तहरूले जान्नुपर्ने कुराहरू यही नै हो। यसकारण हामी फेरि आत्मलोकमा हुनेछौँ र हामी उहाँलाई भेट्नेछौँ। एक दिन हामी पनि जान्छौँ, तर उहाँलाई फेरि स्वर्गलोकमा भेट्नेछौँ। हाम्रो भेट्ने आशा छ। सुतिगएका त उठ्छ नि त, उठेपछि भेट भइहाल्छ नि त, होइन र? के अरे बेलुका सँगै सुतेको भात खायो गरिकन तनक्कै तन्किएको सिरक ओढेर बिहान एउटा चाहिँ मऱ्यो भने त भोलि त भेट भएन। तर सुति गएको भनेको छ नि, सुति गएको। यसकारण मर्ने आत्मा वास्तविक शरीरमा मात्रै मरेको, आत्मा मरेको छैन। यसकारण आत्मलोकमा उहाँ हुनुहुन्छ। यसकारण उहाँलाई महिमा प्रशंसा होस् र यी वचनहरूले हामीलाई सान्त्वना दियोस्, हामीले सिकौँ र परमेश्वरलाई महिमा गरौँ। धन्यवाद छ। अनि शोक सन्तप्त परिवारलाई हामी प्रार्थना गरिदिनेछौँ, उहाँहरूले धैर्य धारण गर्न सकेको होस् र आफ्नो विश्वासलाई बढाउन सकेको होस् र आफ्नो जीवनमा अनि परमेश्वरको पवित्रता, धार्मिकता, सत्यतालाई अनि बचाइराखेको हुन सकोस्। अनि यही हाम्रो कामना छ। धन्यवाद छ।
हुन्छ।